गाडी लिएर कहाँबाट आयो? निषेधित क्षेत्रमा एकैचोटि गाडी, मैले त गाडी त्यो चलाएको, मैले भने नि अघि त्यो के सिंघम भन्ने फिल्ममा जसरी त्यो हिरोले चाहिँ नि गाडी चलाउँछ नि, त्यही शैलीमा त थियो त ऊ त। पहिले नै नियन्त्रणमा त्यसको, म यही भन्छु, पल पल विकसित भइरहेको गतिविधिको सूचनामाथि प्रहरीले हस्तक्षेप गर्न सकेन। हेर्नुहोस्,
गाडीभित्र क्यामेराम्यान राखेर लाइभ गर्दै हिँडेको छ दुर्गा प्रसाई कराउँदै।
लाइभ गर्दै हिँडेको छ, हेर्नुहोस् त, हेर्नुहोस् त, मन परी जे पनि बोल्या छ, छाडा छोड्या छ, किन होला? डराएको किन त्यो व्यक्तिसँग? हेर्नुहोस् त, डराएको किन के त्यो व्यक्तिसँग डराएको किन? महाकसम मलाई चाहिँ नि म भाग्दिनँ, कसले भनेको छ म भाग्ने भन्ठानेको छ, महाकसम। ल हेर्नुहोस् त, यस्ता क्षुद्र अभिव्यक्ति दिने। भाटभटेनीको त्यो चौकीदार भनौँ कि ड्युटीमा त्यो आँटिलो रहेछ, त्यो मान्छे भयङ्कर आँटिलो रहेछ, रड हो कि त्यो डन्डा लिएर त्यसले नै कुटी कुटी लखेट्यो।
गाडले
त्यसले बरु त्यो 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 व्यक्तिलाई पुरस्कृत गर्नुपर्छ नेपाल सरकारले,
एउटैले सुम्ला बसाल्ने गरी हान्यो नि त्यहाँनिर, भागे नि।
हो त हो। उच्च पदस्थ सिनियर अधिकृतहरू जिम्मेवार देखिए है, तर तल्लो तहका चाहिँ नि प्रहरीहरू गैर जिम्मेदार देखिएकै कारणले गर्दा त्यो घटना चाहिँ नि भएको कुरा एउटा जिम्मेवार व्यक्तिहरूबाट मैले सुनेको छु। हेर्नुहोस्, सिनियर लेभलका प्रहरी कर्मचारीहरूले सिनियर अफसरको कुरो सुन्दै सुनेन। यो कहाँसम्म सही कुरा हो है? फेरि यो त अब छानबिन होला, खेल्दै लग्यो त, त्यसलाई पहिले नै नियन्त्रणमा लिनु पर्थ्यो। गाडी चढ्दा गाडीलाई प्रवेश गर्नै दिन हुन्थेन त्यो ठाउँमा।
नेपाल प्रहरीका पूर्व डीआईजी केशव अधिकारी हामीसँग हुनुहुन्छ। सर स्वागत छ हजुरलाई।
हजुर धन्यवाद
जुन खालको एउटा अप्रिय घटना हिजो घट्यो, खास गरी व्यवस्था परिवर्तनका नाममा एउटा अराजकताको प्रदर्शन जे भयो देशमा हिजो, दुईतिर आन्दोलन थियो, गणतन्त्रवादी भर्सेस राजावादी भने जस्तो यतातिर गणतन्त्रवादीहरूको समाजवादी मोर्चाले कार्यक्रम गरिरहेको थियो र अर्कोतिर चाहिँ राजावादीहरूले प्रदर्शन गरिरहेका थिए। सभा पनि गर्ने तयारी थियो, तर त्यो चाहिँ एकाएक एउटा रुद्र रूप धारण गरेर त्यहाँ जुन खालको अराजक स्थिति पैदा भयो राजधानीमा दिनदहाडै यो खालको एउटा आपराधिक घटना हुँदाखेरि नेपाल प्रहरीले पनि जुन तहको यसलाई नियन्त्रणमा लिन पर्थ्यो लिन नसकेको हो कि अथवा बढी संयमता अप्नाएको हो कि के हो थाहा छैन, अलिकति त्यो एङ्गलबाट पनि कुराकानी गर्नुलाई। जुन खालको अप्रिय घटना हिजो घट्यो, एउटा नेपाल प्रहरीको पूर्व अफिसरका हिसाबमा अलि अरूले भन्दा फरक एङ्गलले तपाईँले हेरिरहनु भएको छ, कसरी हेर्नुभयो हिजोको घटनालाई, समग्र तपाईँको विश्लेषण के रह्यो?
शिवशक्तिजी। मैले पटक पटक बोलिआएको छु, जुन हिजो भएको आन्दोलन थियो त्यो पोलिटिकल आन्दोलन नै होइन। हेर्नुहोस्, सबैभन्दा पहिला हामीले बुझ्नुपर्छ किन होइन राजनीतिक आन्दोलन किन होइन भन्दाखेरि एउटा इतिहास बोकेको पार्टी हो, राष्ट्रिय प्रजातन्त्र पार्टी होइन, पुरानो पार्टी होइन, पञ्चायतकालमा पनि धेरै पटक जिम्मेवारीमा बसिसकेका व्यक्ति सम्मिलित पार्टी हो त्यो होइन।
प्रजातन्त्र पार्टी।
त्यस्तो पार्टीले आह्वान गरेको आन्दोलनको नेतृत्व कसले लिएको छ भन्दाखेरि अराजनीतिक व्यक्तिले हो। मेडिकल व्यापारी भन्नुहोस् कि अब उहाँको ब्याकग्राउन्ड के के छ मलाई थाहा छैन, तर पोलिटिकल चरित्र भएको व्यक्तिले कमान्ड गरेको आन्दोलन नै थिएन। त्यही भएर म भन्छु यो राजनीति आन्दोलन नै थिएन होइन। एउटा कोरा व्यक्तिलाई केही दिन देशका उच्च पदस्थ नेताहरूसँग हिजो एउटै टेबलमा खाना खाने व्यक्ति के कारणले हो उहाँहरूको बिचमा सम्बन्ध बिग्रिएको अवस्थामा उहाँले एउटा पार्टीलाई, एउटा राजालाई समाउनु भयो होइन। अब त्यो राजावादीको लागि, राजालाई पुनर्स्थापना गर्नको लागि सुरु गरिएको आन्दोलनको नेतृत्व नै गैर राजनीतिक व्यक्तिबाट लिने काम भयो, गल्ती नै त्यहाँ भयो हो। अब अर्को कुरो, प्रहरीतिर पनि प्रशस्त गल्तीहरू देखिए भनौँला म। यो गणतन्त्रवादीहरूले गरेको आन्दोलन शान्तिपूर्ण हुन्छ भन्ने पूर्वानुमान नै थियो। त्यहाँ जिम्मेवार नेताहरूले नेतृत्व सम्हालेका थिए होइन। अनि तपाईँको अभिव्यक्ति दिने नेताहरू नै जिम्मेवार थिए मञ्चमा पनि होइन। त्यहाँ केही हुने सम्भावना आकलन गरिएको थिएन। तर तपाईँको के अरे प्रसाई राजावादी होइन, तर राजावादीहरूले गर्ने भनिएको आन्दोलन सुरुदेखि नै चाहिँ नि हिंसात्मक हुने अनुमान गरिएको थियो हैन।
राजावादीहरूको भनौँ सिधा, राजावादीहरूको।
त्यसको श्रृङ्खला कहाँ जोडियो भन्दाखेरि प्रहरीले तोकेको सुरक्षा घेरा तोडेर जब नेतृत्व कमान्ड सम्हालेको व्यक्तिले नै उच्छृङ्खल तवरले हैन जब पुलिसको सुरक्षा घेरा चाहिँ तोड्न अगाडि बढ्यो, सुरुवातै चाहिँ हिंसात्मक चाहिँ नि सुरुवात चाहिँ त्यहीँबाट भयो। हेर्नुहोस् है, एउटा नेतृत्व लिने व्यक्ति त्यसरी फिल्डमा जाँदैन, एउटा ठाउँमा बसेर कमान्ड सम्हाल्छ, उसले आफ्नो जिम्मेवार कार्यकर्ताहरू, जिम्मेवार नेताहरूलाई परिचालन गर्छ, आफै हैन नायकको शैलीमा हिरोइजम देखाउँदै गाडीमा हैन चस्मा लगाएर यो त हिरोइजम देखाएको हेर्नुहोस्, के पनि होइन। यो आन्दोलन यस्ता प्रवृत्तिले आन्दोलनको नेतृत्व लिँदैन। हेर्नुहोस्, मैले त्यही भएर भने फेरि पनि भन्छु, यो गैर राजनीतिक पात्रको हातमा चाहिँ नि आन्दोलनको बिडो चाहिँ सुम्पिने काम भयो। यो राष्ट्रिय स्वतन्त्र पार्टी के अरे राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि ठुलो चाहिँ नि भुल गरेको चाहिँ नि मेरो व्यक्तिगत सोचाइ छ।
सर यसो गरौँ, त्यसो यसरी जाउँ हामी।
हेर्नुहोस्,
राजावादीहरूको जे आन्दोलन प्रदर्शन सभा जे भनेको थियो त्यो राजनीतिक कार्यक्रम होइन, हामी यसरी जानु पर्यो होइन त। त्यसो भए त्यो गैर राजनीतिक, अझ त्यहाँ जुन खालको उदण्डता र अराजकता प्रस्तुत भयो त्यो एउटा आपराधिक मनसायले गरिएको योजनाबद्ध काम थियो भनेर भन्न सकिन्छ।
हो एकदम हो, तपाईँको
त्यसमा आपराधिक मनसाय छ कि छैन? राजनीतिक र आपराधिक कुरा त विषय यहाँनिरबाट छुट्याउन सक्नु पर्यो नि त सुरुमा।
तत्काल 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 तपाईँको मोटरले सुरक्षा घेरा तोडी हैन तपाईँको राजावादी पक्षका सवार व्यक्तिले जब सुरक्षा घेरा तोडी प्रहरीमाथि नै चाहिँ नि सवारी साधनले चाहिँ नि के भन्छ ठोक्दै, सुरक्षाकर्मीलाई नै ठोक्दै जब चाहिँ नि अराजक हरकत देखाए, हिंसाको बीजारोपण नै त्यहीँ भयो कि। त्यो बेलासम्म तपाईँले देख्नु भएको थियो, त्यो बेलासम्म कतै हिंसक गतिविधिहरू भएका थिए। जब त्यो अवस्था आइसकेपछि अन्य अराजक अनुशासनमा नरहेका, भन्नुहोस् न, त्यसमा त घुसपैठिया पनि थिए, धेरै जसो घुसपैठिया पनि थिए हैन। जहिले पनि जुनसुकै पार्टीले आयोजना गर्ने आन्दोलनमा यस्ता प्रवृत्तिका व्यक्तिहरू अवसरको चाहिँ नि खोजीमा हुन्छन्। अहिले काठमाडौँमा तपाईँको विभिन्न जिल्लाहरूबाट नन प्रोग्राम डिसिजन गर्दै, त्यो भनेको के भन्दाखेरि काम त छैन गाउँघरमा हैन, मोफसलका जिल्लाहरूमा काम त केही पनि छैन, काठमाडौँ जाउँ न हेरौँ न आफ्नो केही कामहरू पाइहाल्छ कि भनेर नन प्रोग्राम डिसिजन गर्दै लाखौँको सङ्ख्यामा युवाहरू भित्रिएका छन्। त्यसरी भित्रिएकाहरू अधिकांश चाहिँ नि बेरोजगार छन्। अहिले यस्तै अवसरको खोजीमा चाहिँ नि हुन्छन्। हिजो हेर्नुहोस् त, एउटा झुन्डको ध्यानै चाहिँ नि के रहेछ, पसल ठुला ठुला अपार्टमेन्टहरू, के अरे ठुला ठुला चाहिँ नि डिपार्टमेन्टल सपहरू लुट्ने, त्यही त देखियो त हैन। यसको बीजारोपण कहाँबाट भयो भन्दाखेरि यो नेतृत्व सम्हालेका व्यक्तिको गैर जिम्मेवार हरकतले भयो।
त्यसो तपाईँले हिजोको जुन खालको एउटा अराजक स्थिति र एउटा आपराधिक घटना जे घट्यो यसको मुख्य जिम्मेवार नै दुर्गा प्रसाई भन्ने मान्छे हो भन्नेतिर सरको आशय त्यहाँनिर प्रकट भइरहेछ होइन त?
त्यो दुई मतै छैन,
दुर्गा प्रसाईका कारणले भयो हिजो जे भयो त्यो सबै।
दुई मतै छैन। एउटा जिम्मेवार पोलिटिकल पार्टीले त्यो आन्दोलनको नेतृत्व लिएको भए यस्ता हरकतहरू चाहिँ नि गर्थेन। हेर्नुहोस्, नगर्ने बित्तिकै कार्यकर्ता केही हदसम्म भए तापनि, कहिले पनि कार्यकर्ता नियन्त्रणमा हुन्नन् फेरि हेर्नुहोस्, तर केही हदसम्म कार्यकर्ताहरू नियन्त्रणमा हुन्थे। हेर्नुहोस् त, जब दुर्गा प्रसाईजीको यो हरकत भएर जब बवाल सुरु भयो नि, केन्द्रीय लेभलका नेताहरू त्यहाँ थिए, सुई कुच्चा ठोके त। उहाँलाई नेतृत्व दिन हुन्न, आन्दोलनको लागि नेतृत्व दिन हुन्न है भनेर आन्दोलनभन्दा 3-4 दिन अगाडि पनि त राप्रपाका उच्च पदस्थ व्यक्तिहरूमा सहमति भएको थियो त, थिएन नि। अब उहाँले त्यस्तो हरकत चाहिँ नि गरिदिने बित्तिकै अन्य चाहिँ नि कार्यकर्ताहरू अराजक भए। हेर्नुहोस्, त्यहाँ त अब अहिलेको सत्ता सञ्चालकहरूप्रतिको जुन चरम असन्तुष्टि छ नि, अहिलेका सत्ता सञ्चालकहरूसँग अहिलेको ठुलो नेपाली जनमत चाहिँ नि असन्तुष्ट छ हैन, चरम आक्रोशित छन्। त्यसैको चाहिँ नि देखियो त्यहाँ हिजो, हेर्नुहोस् है। अब त्यसमा चाहिँ नि सबै तपाईँको पार्टीका कार्यकर्ताहरू पनि थिएनन्, घुसपैठिया थिए, आत्मा संलग्न व्यक्तिहरू थिए। प्रहरीले एउटा कुरो त्यो नोटिसमा के लिनु पर्थ्यो भन्दा धेरै पछि पनि जान पर्दैन, एक डेढ वर्ष अगाडि यस्ता आन्दोलन नभएको हो र? यस्ता आन्दोलन हुने बित्तिकै लुटमाट गर्ने समूहहरू, लुट्ने समूहहरू जस्तो लोसे मल भयो अन्य ठाउँहरूमा हैन, लुटपाट त भएको थियो। यस्तो हुन्छ भन्ने कुरा चाहिँ नि पूर्वानुमान चाहिँ नि किन नगरेको? दुर्गा प्रसाईको त्यो किसिमको भूमिका हिजो उहाँले देखाउने बित्तिकै सुरु भयो यो हैन। प्रहरीले पनि चाहिँ नि त्यहाँको सिचुएसनलाई चाहिँ नि समयमै रिड गर्न सकेन। पल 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 विकसित भइरहेको अवस्थाको सूचना चाहिँ नि ग्यादरिङ गर्नमा चाहिँ नि प्रहरी चिप्लियो, सकेन। सके तापनि त्यसलाई राम्रोसँग विश्लेषण गर्न सकेन। हेर्नुहोस् त, प्रत्येक पल सूचना डेभलप छ। मिनबहादुर केसीको डिपार्टमेन्टल के अरे भाटभटेनीमा हैन, व्यक्तिको घरमा हैन, जडीबुटी सरकारी कार्यालयमा हैन, तपाईँको सञ्चार गृहहरूमा पल पल घटनाका चाहिँ नि के अरे श्रृङ्खलाहरू घटिरहेको सूचना त डेभलप भइरहेको थियो नि त।
मिनबहादुर गुरुङको
त्यो माथि हस्तक्षेप चाहिँ नि खोइ। तपाईँ नेपाल प्रहरीको प्रवक्ता, गृह मन्त्रालयको प्रवक्ता के भन्नुहुन्छ? 4000, 5000, 6000 प्रहरी खटिएको छ। के अर्थ रह्यो? के अर्थ रह्यो? भाटभटेनीले 40 मिनटसम्म कल गर्दा पनि प्रहरी, मैले त आधा घन्टा कन्टिन्युस फुटेज चाहिँ नि हेरेको छु, मैले त युनिफर्म लगाएको कहीँ देखिनँ। एउटा भाटभटेनीको त्यो चौकीदार भनौँ कि ड्युटीमा त्यो आँटिलो रहेछ, त्यो मान्छे भयङ्कर आँटिलो रहेछ, रड हो कि त्यो डन्डा लिएर त्यसले नै कुटी कुटी लखेट्यो।
गार्डले
त्यसले बरु त्यो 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 व्यक्तिलाई पुरस्कृत गर्नुपर्छ नेपाल सरकारले। हेर्नुहोस्, प्रहरीलाई त देखिएन। र मैले प्राप्त आजको मितिसम्म पनि विभिन्न स्रोतबाट प्राप्त गरेको सूचना, मैले पनि 8-10 वटा स्रोतबाट प्राप्त गरेको सूचनामा त्यहाँ उच्च पदस्थ सिनियर अधिकृतहरू जिम्मेवार देखिए है, तर तल्लो तहका चाहिँ नि प्रहरीहरू गैर जिम्मेदार देखिएकै कारणले गर्दा त्यो घटना चाहिँ नि भएको कुरा एउटा जिम्मेवार व्यक्तिहरूबाट मैले सुनेको छु। हेर्नुहोस्,
भनेको प्रहरीको पनि कमजोरी रह्यो। त्यसो भए प्रहरीको कमजोरी रह्यो।
धेरै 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 कमजोरी रह्यो, एकदम
तपाईँले भन्नुभयो प्रहरीले भन्दा एउटा बरु भाटभटेनीको गार्डले बढी काम गरेको देखिन्छ।
देखियो हिजो।
एउटैले सुम्ला बसाल्ने गरी हान्यो नि त्यहाँनिर, भागे नि।
हो त, हो। तपाईँको एउटा शिवजी, मलाई अचम्म के लाग्यो भन्दाखेरि जमिनमा सडकमा आन्दोलन गरिरहेका व्यक्तिहरूलाई घर घरको त्यो तल्ला माथिबाट प्रहरीले कसरी बल प्रयोग गर्न गयो, मलाई अचम्म त त्यही लाग्छ। हेर्नुहोस्, गएको छ त्यहाँ आन्दोलनकारी थिए होलान्, ल ठिक छ, आन्दोलनकारी थिए होलान् होइन, छत प्रयोग गरेर प्रहरीमाथि ढुङ्गामुढा विगतमा पनि हुन्छ, हेर्नुहोस्, हुने गरेकै छन् होइन। प्रहरीलाई लुकी छिपी हान्ने त हो नि, हिट एन्ड रन त हो नि, आन्दोलन भनेको हिट एन्ड रन हो होइन, त्यहाँ थिए होलान्। तर त्यसरी प्रहरीहरूको झुन्ड झुन्ड गएर होइन त्यहाँ चाहिँ नि दुर्घटनाको अवस्था निम्तिने गरेर, ल हेर्नुहोस् त, आगजनी भएको छ त्यो घरमा, तोडफोड भएको छ, त्यो अवस्था सिर्जना गर्नमा सुरक्षाकर्मीको पनि भूमिका त थोर थोर धेर त देखियो। आन्दोलनकारीहरू त गैर जिम्मेदार भए भए, हामी त वर्दी लाएको चाहिँ नि प्रहरी त गैर जिम्मेदार हुन हुन्न। मैले सुनेको फिल्डमा खटिएको उपल्लो तहका सिनियर अफसरले राम्रो भूमिका चाहिँ नि रोल गरेका थिए अरे। जेसिएसहरू हुन्छ नि, जुनियर लेभलका प्रहरी कर्मचारीहरूले सिनियर अफसरको कुरो सुन्दै सुनेन। यो कहाँसम्म सही कुरा हो है? फेरि यो त अब छानबिन होला, गृह मन्त्रालयले आदेश
होइन, काहीँ न काहीँ न काहीँ प्रहरीबाट जुन खालको भूमिका निर्वाह हुन पर्थ्यो चुस्त दुरुस्त, त्यसमा चाहिँ कमजोरी भएको भन्ने तपाईँले महसुस गर्नुभएकै छ।
त्यहाँ चुकेको देखियो एकदम एकदम हजुर।
दुर्गा प्रसाई जसरी एकदम अघि तपाईँले भन्नुभयो नि हिरोइजम देखाउने गरी चाहिँ एक आफै गाडी ड्राइभ गरेर सबलाई लछार पछार गर्दै अगाडि बढिरहेको थियो नि सोर्दै, प्रहरीको घेरा तोडेर मजाले गइरहँदाखेरि पनि रोक्न सकेन नि प्रहरीले।
1000 5000 सुरक्षाकर्मीहरू खटाएका छन् भन्ने अभिव्यक्ति आयो होइन निकायहरूबाट, के का लागि? दुर्गा प्रसाईलाई मनपरी गर्न दिनलाई हो र? गर्यो त। सुरक्षाकर्मीको बाक्लो उपस्थिति थिएन, ठेल्दै लग्यो त। त्यसलाई पहिले नै नियन्त्रणमा लिनु पर्थ्यो। गाडी चढ्दा गाडीलाई प्रवेश गर्नै दिन हुन्थेन त्यो ठाउँमा, दिँदैन नि, आन्दोलन भइरहेको ठाउँमा जे पनि हुन सक्छ।
भनेको दुर्गा प्रसाईलाई त प्रहरीले रेकी नै गरेको थिएन भन्ने बुझ्नु पर्यो नि त।
त्यस्तै
उनी घरबाट हिँडे। त्यत्रो आन्दोलन भनेको ठाउँको कमान्डर कहाँ छ, कसरी हिँडिराखेको छ, के गरिरहेछ भन्ने कुरो प्रहरीको सूचनामा थिएन।
देखियो त, नभए गाडी लिएर कहाँबाट आयो? निषेधित क्षेत्रमा एकैचोटि गाडी, मैले त गाडी त्यो चलाएको, मैले भने नि अघि त्यो के सिंघम भन्ने फिल्ममा जसरी त्यो हिरोले चाहिँ नि गाडी चलाउँछ नि, त्यही शैलीमा त थियो त ऊ त।
सिंघम बनिरहेको थियो हिजो दुर्गा प्रसाई, होइन?
सिंघम, एकदम सिंघम थियो त्यो। त्यसलाई पहिले नै नियन्त्रणमा त्यसको, म यही भन्छु, पल पल विकसित भइरहेको गतिविधिको सूचनामाथि प्रहरीले हस्तक्षेप गर्न सकेन। हेर्नुहोस्,
गाडीभित्र क्यामेराम्यान राखेर लाइभ गर्दै हिँडेको छ दुर्गा प्रसाई कराउँदै।
लाइभ गर्दै हिँडेको छ, हेर्नुहोस् त, हेर्नुहोस् त,
त्यो कुरा नेपाल प्रहरीको सूचनामा थिएन। प्रहरीलाई सोरेर हिँडिराखेको छ, पहरा दिन बसेका प्रहरीहरू निरीह भइराखेका छन्।
गल्ती भयो हिजो। हुन त आज मैले हेरेँ,
अनि यसको जवाफ चाहिँ कसले दिने? दुर्गा प्रसाईले दिनुपर्छ कि नेपाल प्रहरीले दिने हो?
नेपाल सरकारले आज मात्रै छानबिन गर्ने भनेर समिति बनाउन भनेर गृह मन्त्रालयलाई आदेश चाहिँ दिया भन्ने कुरो सुने, त्यो पछिको कुरा हो। तर त्यो बेला त हिजो त यदि त्यसलाई पहिले नै नियन्त्रणमा चाहिँ लिएको भए अन्य त्यो अराजक कार्यकर्ताहरू हच्किन्थे, त्यो अवस्था सिर्जना हुनबाट कम हुन्थ्यो, घटना हुन्थ्यो हिजो, पक्कै थियो। मैले अस्ति टेलिभिजनहरूमा, दुई चारवटा टेलिभिजनहरूमा बोलेको थिएँ, अनलाइन मिडियामा बोलेको थिएँ, घुसपैठियाहरूले हिजो घुसपैठियाहरूले अराजक कृत्य गर्ने सम्भावना छ है, सूचना मैले पनि पाएको छु भनेर मैले मिडियामा बोलेको छु। हेर्नुहोस्, यो जहाँ पनि हुन्छ। हेर्नुहोस्, हामीले के अरे यो के अरे बस पार्कको गएको सालकै घटना पुरै बिर्सियौँ, बालकुमारीको बिर्सियौँ। हेर्नुहोस्, यी सबै कुराहरूलाई त संज्ञानमा लिएर त्यही हिसाबले रणनीति बनाउनु पर्थ्यो नि। हामीलाई थाहा थिएन होला अहिलेको सरकारको प्राइम मिनिस्टरसँग मिनबहादुर केसीजीको राम्रो सम्बन्ध छ होइन, राम्रो सम्बन्ध छ। त्यसले गर्दा मिनबहादुर केसीजी, मिनबहादुर गुरुङजी होइन को राम्रो सम्बन्ध छ, विभिन्न राजनीतिक दलसँगका नेतासँग उहाँको राम्रो छ सम्बन्ध छ भनेर उहाँलाई टार्गेटमा राखेको त धेरै भइसक्यो नि होइन।
मिनबहादुर गुरुङ, मिनबहादुर गुरुङजी।
उहाँको त त्यही थियो। हेर्नुहोस् त, त्यहाँ एउटा सुरक्षाकर्मी एउटा टुक्री मात्रै खटाइदिएको भए पनि त्यो चाहिँ नि अवस्था चाहिँ नि हुन्थेन। उहाँलाई सानो लुटपाट भयो फाइनेन्सियली, उहाँलाई त्यो ठुलो कुरो होइन उहाँको लागि है, उहाँको लागि। तर राज्यको उपस्थिति नहुनु यो ठुलो कुरो हो। यहाँ त 27-27वटा वैदेशिक कूटनीतिक नियोगका पदाधिकारीहरू छन् यहाँ। हिजोको आन्दोलनलाई हेर्नुहोस् त, इन्डियाले त 15 दिनदेखि नै कभरेज दिइरहेछ। वर्ल्डको आँखा छ यहाँ, किनभने रोयल्टिजलाई होइन, राज संस्थालाई पुनर्स्थापना गर्ने आन्दोलन हो भन्ने कुरा त प्रचारित छ नि त होइन। यसरी आँखा गाडिरहेछ सबैले। यही ठाउँमा चाहिँ तपाईँको राज्यको उपस्थिति नभएको जस्तो हुनु यो चाहिँ नि राम्रो अवस्था चाहिँ नि थिएन हिजो।
हजुर, सो तपाईँले भन्नुभयो दुर्गा प्रसाई जसरी सुरक्षा घेरा तोडेर आफै गाडी चलाएर अगाडि बढेर उनले जसरी मासलाई उत्तेजित बनाए, ती चिजहरू जसरी एकैछिनमा सञ्चार माध्यमहरूमा प्रभावित पनि भए, त्यस पछाडि त्यो झुन्ड बढी आक्रामक भयो, बढी अराजक भयो र यो घटना घट्नेमा सानोतिनो घटना घट्थ्यो नै भन्ने पूर्वानुमान गर्न सकिन्छ।
थियो थियो थियो
तर दुर्गा प्रसाई जसरी प्रस्तुत भए त्यो कुरा नियन्त्रण गर्न नसक्दा त्यसले बढी उग्र रूप लियो र यति धेरै क्षति हुन पुग्यो भन्ने विश्लेषण हो तपाईँको?
हो शिवजी, अलि ब्याकग्राउन्डमा जाउँ। हिजोको मात्र होइन, तपाईँको यो के अरे दुर्गा प्रसाईको गतिविधि अभिव्यक्तिहरू 15 दिनदेखिको हेर्नुहोस् त, आजको अभिव्यक्ति भोलिको अभिव्यक्तिसँग मेल खाँदैन उसको। छदम चरित्रको अभिव्यक्ति उहाँले दिनुभएको छ। कहिले पनि संवेदनशील चाहिँ नि भनाइ उहाँको मुखबाट चाहिँ नि आएको छैन। त्यस्तो व्यक्तिलाई एउटा जिम्मेदार पार्टीले चाहिँ नि आन्दोलनको तपाईँको लगाम दिने हो। यसरी क्षति हुन सक्छ अहिलेको पोलिटिकल व्यवस्थासँग, अहिलेको नेताहरूसँग, अहिलेको रुलिङ गभर्मेन्टको नेताहरूसँग जनताहरू क्रुद्ध छन् एकदमै है, क्रुद्ध छन्। कुनै पनि बेला केही गर्न सक्ने अवस्था छ है भन्ने त सबैलाई थाहा छ त। चारैवटा सुरक्षा निकायले सरकारलाई बुझाउने बेला बेलामा बुझाउने गोप्य प्रतिवेदनमा पनि त्यो कुरो चाहिँ नि पक्कै पनि छ। हेर्नुहोस्, त्यो कुरालाई सरकारले मनन किन गरेन र सरकारले गर्यो गरेन उहाँहरूलाई नै थाहा होला, छानबिन होला। तर एउटा जिम्मेवार पार्टीले, पुरानो पार्टीले यस्तो चरित्रको व्यक्तिलाई आन्दोलनको चाहिँ नि तपाईँको जिम्मेवारी किन सुम्पियो?
होइन, राप्रपालाई पनि माइनस गरिएको छ नि त यहाँ। राप्रपाका केही मान्छेहरू यहाँ आएका छन्, छुट्टै राज संस्था पुनर्स्थापना समिति भनेर नयाँ जनआन्दोलन भनेर घोषणा गरिएको छ। राप्रपाकै पनि बसमा छैन, यो त सिधै राजा ज्ञानेन्द्रसँग जोडिने विषय भयो। अब यहाँनिर विषय आयो, यो घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई जिम्मेवार बनाउने कि नबनाउने, उनीमाथि अनुसन्धान गर्ने कि नगर्ने, यो त पूर्ण रूपमा ज्ञानेन्द्र शाहको संरक्षण सल्लाह र योजनामा भएको देखिन्छ नि त। प्रश्न यहाँनिर उठ्यो, ज्ञानेन्द्र शाह यसका लागि जिम्मेवार छन् कि छैनन् त?
होइन, राजाको भूमिका कुन हदसम्म थियो? राजाले पक्कै पनि हिंसा चर्काएर मान्छे मार्नु भन्ने आदेश त मलाई लाग्छ पक्कै पनि दिएका थिएनन्, होइन? उहाँलाई चाहिँ नि सपोर्ट गर्नेहरूलाई हरूको ग्रुपसँग उहाँ पनि पोजिटिभ हुनुभयो, होइन? किनभने राज संस्था पुनर्स्थापना गर्नको लागि एउटा ठुलो समूह राप्रपा पनि प्रत्यक्ष अप्रत्यक्ष रूपले उहाँहरूको बिचमा विवाद भए तापनि, होइन, प्रत्यक्ष अप्रत्यक्ष रूपले राज संस्थालाई फेरि बिउताउने आन्दोलनमा, होइन, सपोर्ट गर्नलाई फ्रन्ट लाइनमा देखा परेका चाहिँ नि व्यक्ति, संस्था, पार्टीहरूलाई त उहाँले त चाहिँ नि के अरे आफ्नो पक्षमा लिने हुनु नै भयो नि। तर अब यो घटना घटाउनमा उहाँको भूमिका चाहिँ नि के थियो, त्यो त छानबिनको विषय हो नि। अहिले तत्कालको लागि प्रत्यक्ष रूपले यो के अरे दुर्गा प्रसाईजी दोषी छन्, रविन्द्र मिश्र दोषी छन्, अनि त्यो के अरे अर्को नेता धवल शमशेर छन्, अरू को को छन्, यिनीहरू प्रत्यक्ष रूपले जिम्मेवार छन् है भनेर सायद प्रहरीले त नियन्त्रणमा लियो।
धवल शमशेर राणा जोशी छन्।
अब को को कसरी कुन रूपमा कुन तहसम्म जिम्मेवार रहे भन्ने कुरा त छानबिनले देखाउला
भनेको पूर्व राजा ज्ञानेन्द्र शाहमाथि पनि अनुसन्धान हुनुपर्छ भन्ने आवाज उठिराखेको छ। तपाईँ त्यो कुरा ठिकै हो जस्तो लाग्छ?
नै। हुनुपर्छ, छानबिन हुनुपर्छ, अनुसन्धान हुनुपर्छ। अब अहिले त उहाँलाई त यो जुन नेतृत्व लिएर पार्टीको समग्र नेतृत्व लिएर आउनु भएको छ नि 87 वर्षको, उहाँलाई त नजरबन्दमा राखेको छ, सुवेदीलाई त नजरबन्दमा राखेको छ, होइन?
नवराज सुवेदी
अब यो घटना प्रकरणमा जसरी यो आन्दोलन गर्ने तहसम्म आउने व्यक्ति, समूह, राजनीतिक पार्टी र घटनामा संलग्न भएका व्यक्तिहरू, होइन, यी सम्पूर्णमाथि त अनुसन्धान त परिलक्षित त हुनैपर्छ नि। कि र यो आन्दोलन चाहिँ नि हिजो नै सिद्धिनेवाला पनि होइन, सिद्धियो नै भन्ने पनि छैन, अझ ठुला ठुला आन्दोलन चाहिँ नि हुनेवाला छन्। हेर्नुहोस्, निकट भविष्यमै हुनेवाला छन्, सायद अबको 7 दिनपछि फेरि आन्दोलन चाहिँ नि सुरु हुन्छ।
होला होला।
र प्रहरीले अब हेर्नुहोस् है, छानबिन सरकारले जे गर्ला, ज्ञानेन्द्रमाथि गर्ला, ऊमाथि गर्ला, त्यो सरकारको के अरे विषय भयो। तर भोलिको आन्दोलनहरूमा अब प्रहरी कसरी प्रस्तुत हुने, हेर्नुहोस् है, इन्टेलिजेन्स सङ्कलन गर्ने निकायहरूलाई कसरी प्रभावकारी बनाउने, यस्तै भुत्ते इन्टेलिजेन्स डेभलप लाई पनि सामान्य विश्लेषणसम्म चाहिँ गर्न नसक्ने हिसाबले भोलि फेरि खटाउने काम भयो भने योभन्दा ठुलो दुर्घटना हुन्छ। हेर्नुहोस्, होइन, यो शिवजी जहिले पनि के तपाईँसँग 4000, 5000, 7000 सुरक्षाकर्मी छ, मेन टु मेन तपाईँसँग हतियार छ, होइन, तपाईँको टियर ग्यास गन छ, टियर ग्यास छ, सूचनै छैन, के गर्नुहुन्छ तपाईँ? हिजो त पक्कै पनि बिहानदेखि घटना हुँदासम्म त प्रत्येक लेयरमा सूचनाहरू त सङ्ग्रहित थिए नि, घटनाहरूको सूचनाहरू त सङ्ग्रहित थिए नि, त्यसलाई विश्लेषण गर्न सक्नु पर्थ्यो। लेयर छ त्यहाँ, सूचनाको लेयर छ, प्रत्येक घटना पृथक पृथक चाहिँ नि प्रकृतिका छन् हिजोको, ती सम्पूर्ण घटनाहरूको सूचनाका लेयरहरू थिए हिजो त्यहाँ, त्यो हामीले कोट्याउन चाहिँ नि सक्नु पर्थ्यो। हेर्नुहोस्, त्यो स्रोतमाथि हाम्रो हस्तक्षेप हुन सक्नु पर्थ्यो। सूचनै हो सबैभन्दा ठुलो कुरो, हतियार होइन, जनशक्ति होइन, हेर्नुहोस् सूचना हो। त्यो घरमा मैले त अस्ति पनि भनेको थिएँ, यो पेट्रोल बमहरू प्रशस्त सङ्ग्रहित हुन्छन् है रातिको बेला। भोलि आन्दोलन छ भने आन्दोलन के अरे ध्वंसात्मक बनाउनको लागि उद्धत हुन्छन् एउटा ठुलै समूह, र कहीँ कुनै न कुनै घरमा पेट्रोल बमहरू चाहिँ नि बनाएर राख्छन् है। पहिला पहिला त पेट्रोल पम्पहरू राति प्रहरीले सूचना सङ्कलन गरेर बरामद पनि गर्थ्यो। यो पटक मलाई थाहा छैन है, मैले आरोप चाहिँ नि लगाएको होइन,
सूचना सङ्कलनमा पनि प्रहरी चुकेको देखियो। यसको मतलब हाम्रो इन्टेलिजेन्सले पनि राम्रोसँग काम गरेन।
एकदम त्यसमा त कुनै शङ्कै छैन, गरेन
तपाईँले भुत्ते भन्नुभयो नि, भुत्ते देखियो हाम्रो इन्टेलिजेन्स चाहिँ।
एकदम एकदम एकदम। तपाईँको के भन्दाखेरि घटना भइरहेको ठाउँमा युनिफर्म देखिनु, युनिफर्मको प्रहरी देखिनु भनेको ल प्रहरीले पल पलको सूचना डेभलप गर्दो रहेछ है भन्ने हो के? पल पलको सूचना डेभलप गरेको भए त भाटभटेनीमा प्रहरी त देखिन्थ्यो नि त। यही हो सूचनामा ल्याप्सेस भनेकै यही हो। ल, प्रहरीको उपस्थिति जहाँ हुन्छ त्यहाँ तपाईँ हामी के बुझौँ भने प्रहरी घटनासँग चाहिँ अपडेट छ है, सूचनामाथि हस्तक्षेप छ है। जहाँ प्रहरी नै पुग्दैन घन्टौँसम्म, त्यो हामीले बुझ्नु पर्यो। सूचना केलाउन सकेन। हेर्नुहोस्, प्रहरी मात्र त छैन, प्रहरीलाई मात्र दोष लाउने त होइन, सूचना सङ्कलन गर्ने त महत्त्वपूर्ण निकाय त राष्ट्रिय अनुसन्धान विभाग हो। खोइ कहाँ थिए उनीहरू? गरे थिए होला, गर्दै गरेन त म पनि कहाँ कहाँ चाहिँ भन्छु र।
होइन, गरेको भए परिणाममा हेर्न पर्यो, गरे गरेन भन्ने विषय रहेन, परिणाममा हेर्न पर्यो।
परिणाम हो एक्ज्याक्टली मैले भन्न खोजेकै यही हो।
एउटा असङ्गठित झुन्ड आएर दिन दाडे राजधानीमा यत्रो वितण्डा मचाउँदैछ भन्ने कुरा,
काम त हो, काम त गर्यो होला, राष्ट्रिय अनुसन्धान विभागले सूचना सङ्कलन त गर्यो होला, परिणाम खोइ? हामीले सूचनामाथि तपाईँको हस्तक्षेप छ भने परिणाम पनि त देखिनु पर्यो त।
दुर्गा प्रसाई आफै गाडी चलाएर हिँडेर प्रहरीलाई लछार पछार गर्दै हिँडेको छ, सोर्दै हिँडेको छ, यति चिज पनि नियन्त्रणमा गर्न नसकेको त सत्य कुरा हो नि त।
हो, त्यो व्यक्तिलाई शिवजी, त्यो व्यक्तिलाई साह्रै गभर्मेन्ट लिनियन्ट देखियो कि पहिलेदेखि नै, दयालु देखियो पहिलेदेखि नै। हेर्नुहोस् त, सिटिङ प्राइम मिनिस्टरलाई, एक्स प्राइम मिनिस्टरलाई, अन्य नेताजीहरूलाई मन परी जे पनि बोल्या छ, छाडा छोड्या छ। किन होला? डराएको किन त्यो व्यक्तिसँग? हेर्नुहोस् त, डराएको किन के त्यो व्यक्तिसँग डराएको किन? गोप्य कुरा केही छ कि नेताजीहरूको त्योसँग? नभए डराएको किन? यति यति अपशब्द, अभद्र, घृणित टिप्पणी गर्दै हिँड्नुहुन्छ उहाँ। तपाईँ हामीले त्यही शब्द प्राइम मिनिस्टरज्यूहरूलाई प्रयोग गरौँ त हामी बिहाइन्ड the bar हुन्छौँ। त्यो व्यक्तिले जहिले पनि उन्मुक्ति पाएको छ। हेर्नुहोस्, यो सरकार लिनियन्ट हुनै हुन्न, आफ्नै कार्यकर्ता आफ्नै नेतासँग पनि हुन हुन्न। यदि राज्य सञ्चालनका अङ्गहरूलाई चाहिँ सबल भएर क्रियाशील भएको हेर्ने हो भने लिनियन्ट चाहिँ हुन हुन्न। हेर्नुहोस् गभर्मेन्ट।
त्यसो दुर्गा प्रसाईको यत्रो शक्ति त भन्नु परेन नि, अब एउटै मान्छेले यत्रो हल्लाइदिएको छ, के छ सर यसको पछाडि? के त छ अथवा कोही त छ, ब्याकअप को हो दुर्गा प्रसाईको?
यसलाई मलाई के लाग्छ भन्दाखेरि धेरैले भन्छन् शिवजी, धेरैले त्यही भन्छन् है, योसँग सबैभन्दा पहिला त पैसा छ, ब्याङ्कै भए तापनि ससुरालीकै भए तापनि सबैभन्दा पहिला त उहाँसँग पैसा छ धेरै, होइन?
के विदेशबाट पनि सञ्चालित छन्?
हिजो यही पैसामा विभिन्न नेताहरूले रजगज गरे। यसलाई पार्टीको सभापति चाहिँ नि अब कसको सिफारिसमा उहाँ चाहिँ के अरे पार्टीको सदस्य पनि हुनुभयो त्यो बेला, होइन?
केन्द्रीय सदस्य
राम्रै ओहदामा चाहिँ नि हुनुहुन्थ्यो। नेताहरूलाई हदैसम्म प्रयोग चाहिँ नि गर्नुभयो, होइन? आफ्नो मेडिकल कलेजको सम्बन्धनको विषयलाई लिएर सायद फाटो भयो क्यारे, नभए त राम्रै सम्बन्ध थियो। कसैलाई हजुरबा भन्दै हुनुहुन्थ्यो, कसैलाई भान्जा भन्दै हिँड्ने, कसैलाई मामा भन्दै हिँड्ने। उहाँले पक्कै पनि मलाई लाग्छ राज्य सञ्चालकहरूको नाडी छामेको जस्तो लाग्छ मलाई। नभए उहाँप्रति लिनियन्ट सरकार किन हुने? लिनियन्ट हामी छैनौँ है, हामी कसैलाई पनि छोड्दैनौँ भन्ने हो भने यो व्यक्तिले हिजोसम्म उन्मुक्ति किन पायो? यो डरलाग्दो विषय छ। हेर्नुहोस्,
अथवा केही न केही सूचना चाहिँ दुर्गा प्रसाईसँग चाहिँ हुनसक्छ कि नेताहरूको? दुर्गा प्रसाईमाथि तपाईँ जे दयालु भइराखेको छ सरकार, एउटा मात्र होइन पटक पटकका सरकार भने पछाडि केही त होला त त्यहाँभित्र, भन्नु पनि सङ्केत गर्नु नि।
मैले शिवजी, मैले अघि मैले भर्खर भने धेरैको नाडी चाहिँ नि छामेको जस्तो छ। अब के हो नाडी कुन रूपमा कसरी छाम्नु भएको छ उहाँले, त्यो त उहाँहरू नै बुझुन्, होइन? हामीसँग प्रमाण नभएको कुरा बोल्न पनि हुन्न, तर देखिन्छ नि त, देखिन्छ नि त। सेकेन्ड लेयरका नेताहरूको पनि हुर्मत काट्या छ। हेर्नुहोस् त, हुन त नेताहरू त को ठिक छन् र, भ्रष्टाचारमा सबैलाई चाहिँ आरोप छ, होइन? गलत गलत तपाईँको चाहिँ नि काममा सम्पूर्ण नेताहरू चाहिँ चुर्लुम्म डुब्नु भएको छ उहाँहरू, देखिएकै छ। विभिन्न काण्डहरू अहिले अनुसन्धानका फाइलहरू नै छन्, खुल्दै खुल्दैन फाइल, ती फाइलहरूमा सबै उहाँहरूकै नाम छ। अनि दुर्गाजीले पनि अब कुन हिसाबले हो उहाँहरूको चाहिँ नाडी चाहिँ नि कुन कुरामा हो, कुन के कारणले हो नाडी चाहिँ छामेको जस्तो देखिन्छ हेर्नुहोस् प्रष्ट रूपले, होइन? नभए त एउटा व्यापारिक पृष्ठभूमिबाट आएको व्यक्तिले राज्य सञ्चालकहरूलाई नै हल्लाइदिने चाहिँ नि हैसियत कहाँबाट आयो, कसरी आउँछ हेर्नुहोस्।
त्यत्रो तोडफोड भएको छ, करोडौँ अरबौँको सम्पत्ति क्षति भएको छ, दुईजना मान्छेको ज्यान गएको छ। अब यसको जिम्मेवारी लिने, कारवाही भोग्ने या क्षतिपूर्ति दिने चाहिँ कसले त? जिउनु त भइसक्यो नि त, त्यत्रो अरबौँको सम्पत्ति क्षति भएको छ, व्यक्तिका निजी सम्पत्ति ध्वस्त भएका छन्, मान्छेको ज्यान गएको छ, जिम्मेवार को, कोसँग असुल पर गर्ने हो, कारवाही कसलाई गर्ने हो? अब
होइन, जिम्मेवार त सरकार हुनुपर्ने हो, तर कहिले भएको छ सरकार? यो लोसेको पनि लुटपाटमा उनीहरूले क्षतिपूर्ति पाए, कारवाही को कोलाई भयो? घटना हुन्छ, धरपकड हुन्छ, क्षतिपूर्ति दिइन्छ भनिन्छ, तर त्यो समस्या चाहिँ नि सम्बोधन गर्ने गरेर प्रेस मिटै हुँदैन कहिले पनि। देख्नु भएको छ, यहाँ त मिडियाकै हो मान्छे छैन। सरकारले त लिनै पर्छ, सरकारले लिनुपर्छ भन्नाले सरकारका अङ्गहरू त क्रियाशील थिए त्यहाँ, कसको के कति गल्ती भयो त्यो त समीक्षा हुनैपर्छ। समीक्षा त पक्कै पनि सरकारले गरिरहेकै होला। आन्दोलन त लामै जानेवाला छ हेर्नुहोस्, कसैले यो आन्दोलनलाई फ्युलिङ गरेको छ या छैन त्यो सरकारी निकायलाई थाहा होला, होइन? गरे तापनि नगरे तापनि यो आन्दोलन त यसै सेलाएर जान्छ जस्तो मलाई लाग्दैन। अब प्रहरीले धेरै लामो समयसम्म चाहिँ नि देश चाहिँ नि रेस्टमा थियो, अनरेस्टमा थिएन। अब अनरेस्ट हुने क्रम चाहिँ नि सुरु भएको छ, होइन? अब दक्ष प्रहरी अधिकृतहरू फिल्डमा चाहिँ नि ल्याउनुपर्छ। हेर्नुहोस्, तपाईँले हेर्नु, जहाँ जहाँ क्षति भएको छ, जहाँ जहाँ कमजोरी भएको छ, त्यहाँ चाहिँ नि कमजोर ब्याकग्राउन्डका, कमजोर व्यावसायिक ब्याकग्राउन्डका प्रहरी अधिकृत चाहिँ नि खटिएको ठाउँमा भएको छ। हेर्नुहोस्, अर्को कुरो, सरकारले प्रहरीको मनोबल चाहिँ नि यति गिराएको छ, यति गिराएको छ, होइन? जहाँ गल्ती गर्यो त्यहाँको प्रहरीलाई कारवाही त भयो, ठिक छ, तर जसले राम्रो नियत राखेर चाहिँ नि प्रहरी कारवाही गर्दा जहाँ क्षति भएको छ नि त्यहाँको प्रहरीलाई पनि सरकारले बाँकी राखेको छैन, भिक्टिमाइज गरेको छ। अनि प्रहरीहरू चाहिँ नि भिड नियन्त्रण गर्न पनि हिचकिन्छन्। हेर्नुहोस्, हिजोको त्यो घटनामा कतिपय ठाउँमा भिड नियन्त्रणमा प्रहरीहरू चुकेका छन्, होइन? सो विवेक रूपले चाहिँ नि अग्रसरता लिएका छैनन्। थाहा छ उनीहरूलाई यहाँ केही क्षति भयो, प्रहरी कारवाहीमा क्षति भयो भने हाम्रो करियर सुरक्षित छैन, थाहा छ उनीहरूलाई। यो अवस्था सिर्जना गरेको कसले हो? अहिलेकै पोलिटिकल पार्टीहरूले हो, जो चाहिँ नि पटक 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 नेतृत्वमा छन्। मैले सुनेको छु, मैले 8-10 वटा स्रोतबाट सुनेको छु सर, प्रहरीले घटनास्थलबाटै पनि साथीभाइहरूले मलाई घरमा हिजो फोन गर्नुभएको छ, सर यो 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 ठाउँमा प्रहरीले एक्सनै गर्न हिचकिचाइरहेछ। ल हेर्नुहोस्, त्यो अवस्था कहाँबाट आयो? प्रहरीलाई निष्पक्ष तवरबाट हामी छौँ है, ल राम्रो नियतले काम गर्दा क्याजुअलिटी हुन्छ भने होस्। राष्ट्रिय मानव अधिकार चाहिँ आयोग पनि प्रहरीकै पछि छ। हेर्नुहोस्, ग्राउन्ड रियालिटी बुझ्नु पर्यो। टियर ग्यास हेर्नुहोस् त, 10, 12, 5, 7 वर्ष पुरानो प्रहरीले चाहिँ नि युज गरिरहेछ, घातक। तपाईँलाई थाहा छ, एक वर्ष अगाडि प्रहरीको then प्रवक्ताले बोले होइन, भिड नियन्त्रणका चाहिँ नि असभावहरू अब केही गरेर मुलुकमा अनरेस्ट भयो भने छैन, सरकारसँग चाहिँ नि मागेका छौँ, सरकारले दिएकै छैन। यो डरलाग्दो विषय होइन शिवजी? अनि सबै कुराहरू फिल्डमा प्रहरीबाट चाहिँ नि अपडेट अवस्था चाहिँ नि अपेक्षा गर्ने हुनै सक्दैन। तर आउने दिनहरूमा सरकारले दिएन भन्दै प्रहरीले संयमता अपनाएर, होइन, बुद्धिमत्तापूर्वक, होइन, आन्दोलनलाई बेलैमा भड्किन सक्ने सूचना छ भने त्यस्तो सूचनामाथि हस्तक्षेप गरेर व्यक्तिलाई नियन्त्रणमा लिनुपर्ने हो, आन्दोलनलाई निषेध गर्नुपर्ने हो, आन्दोलनलाई चाहिँ नि अगाडि बढ्नबाट रोक्नुपर्ने हो कि यी सम्पूर्ण कुरामा चाहिँ नि नेपाल सरकार, नेपाल प्रहरी गहन रूपले चाहिँ नि सोच्नुपर्छ। हेर्नुहोस्,
हजुर, अब दुर्गा प्रसाईलाई अब धवल शमशेर, रविन्द्र मिश्रहरू पक्राउ परिसकेका छन्, दुर्गा प्रसाईलाई पनि प्रहरीले खोजिरहेको छ। अहिले हामी कुराकानी गर्दाका बखतसम्म दुर्गा प्रसाई पक्राउ परेका छैनन्। अब यो हिजो जो दुईजनाको ज्यान गयो र जति पनि अपराधी घटनाहरू घटे त्यसको मुख्य जिम्मेवारका रूपमा अब अहिले हामीले सुनेसम्म मानव हत्याको आरोपमा अनुसन्धान गर्ने र त्यो आरोपित गर्ने भन्ने तयारी प्रहरीले गरेको छ भन्ने छ र त्यसो हुँदाखेरि जन्मकैददेखि सर्वस्व हरणसम्म गर्न सक्ने कानुनी व्यवस्थाका कुराहरू सुनिन्छ। के मानव हत्यामा दुर्गा प्रसाईमाथि अनुसन्धान कारवाही गर्न सक्ने प्रशस्त आधार छ? हिजोको घटनाका आधारमा कसरी विश्लेषण गर्ने?
होइन, हेर्नुहोस्, कतिपय ठाउँमा आयोजकलाई पनि जिम्मेवार बनाइन्छ। आयोजकले हेलचेक्राइ गर्दा, बुद्धि नपुर्याउँदा, आफ्नो कार्यकर्ताहरूलाई नियन्त्रणमा नलिँदा भएका घटनामा आयोजकलाई पनि जिम्मेवारी बाट चाहिँ मुक्त गर्दैन अनुसन्धानले। तर हिजोको घटना अहिले नै आलो छ, होइन? दुर्गा प्रसाई भागिरहेको अवस्था छ क्यारे, होइन?
हो,
महाकसम मलाई चाहिँ नि म भाग्दिनँ, कसले भनेको छ म भाग्ने भन्ठानेको छ, महाकसम। ल हेर्नुहोस् त, यस्ता क्षुद्र अभिव्यक्ति दिने, यस्ता निम्न कोटिका अभिव्यक्ति दिने व्यक्ति आज कहाँ छन् हेर्नुहोस्, फरार छन्।
फरार छन् आज।
हेर्नुहोस्, यस्ता व्यक्ति, यस्ता प्रवृत्तिका व्यक्तिलाई त्यस्तो आन्दोलनको नेतृत्व दिने कस्तो नेताहरू हो कि हेर्नुहोस् त।
म भाग्दिनँ, जहाँ बोलायो त्यहाँ जान्छु भन्ने मान्छे अहिले फरार छन्, प्रहरीले भेटिरहेको छैन। जनकमान्डर दुर्गा प्रसाई
यो राजाले सोच्नुपर्ने होइन
ज्ञानेन्द्र शाहले नियुक्ति गरेर पठाएका निर्मल निवासबाट
हो त। राजा ज्ञानेन्द्र शाहजीले सोच्नुपर्ने होइन, यो व्यक्ति चाहिँ नि विश्वसनीय छैन है। किनभने के अरे ज्ञानेन्द्र शाहसँग त 1-1.5 वर्षदेखि नै उहाँको राम्रो सम्बन्ध छ नि, मेची पुलदेखिको कार्यक्रमदेखि होइन छ नि उहाँसँग राम्रो।
हो
तर उहाँको चाहिँ नि विश्वसनीयता त बुझि नसक्नु छ। आज के बोल्नुहुन्छ, भोलि उहाँहरू के बोल्नुहुन्छ थाहा छैन। उहाँहरूले नै, राजाहरूले नै, ज्ञानेन्द्र शाहले नै हुर्काएका, राजनीतिमा चाहिँ नि निम्ताएका, राजनीतिमा ल्याएका उच्च पदस्थ राप्रपाका नेताहरू त उहाँकै हातमा थियो त, अहिले पनि छन् त। उहाँहरूलाई आन्दोलनको नेतृत्व नसुम्पेर एउटा हिजो मात्र 1 वर्ष 1.5 वर्ष अगाडि मात्र उहाँसँग जोडिन आएको व्यक्तिलाई यत्रो अभिभारा दिन चाहिँ नि हुन्थ्यो उहाँले पनि, ज्ञानेन्द्र शाहले पनि
भनेको दुर्गा प्रसाईलाई जनकमान्डरको पद दिएर ज्ञानेन्द्र शाहले गल्ती गरे, त्यसको मूल्य चुकाए।
गल्ती गर्यो एकदम। त्यही भएर चाहिँ नि तपाईँको क्षति भयो, मानवीय क्षति, भौतिक क्षति ल ठिक छ हुन्छ, मानवीय क्षति ठुलो कुरा हो। हेर्नुहोस्, त्यो उहाँले पनि गलत चाहिँ नि गरेको देखिया छ।
त्यही भएर त प्रश्न उठ्यो नि, जुन खालको एउटा ज्ञानेन्द्र शाहको व्यक्तित्व त बाहिरबाट हेर्दा अलिकति सभ्य खालको, अलि भद्र शिष्ट व्यक्तित्व देखिन्छ नि, त्यही व्यक्तित्वको प्रतिबिम्ब देखियो त हिजो तिनकुनेमा। ज्ञानेन्द्र शाह जसरी हेर्दाखेरि सबैलाई चाहिँ नरम बोल्ने, नम्र भद्र स्वभावका शालीन मान्छे देखिन्छन् नि, अनि ती बजारिएका ढुङ्गाहरू, ती सारा चिजहरू, ती मान्छे जलिरहँदाखेरि त्यो ज्ञानेन्द्र शाहको व्यक्तित्वको प्रतिबिम्ब देखिनु पर्थ्यो नि शालीनतामा, देखेन नि त।
हो पर्थ्यो।
त्यो त भद्रता उग्रतामा देखियो नि त त्यहाँ त।
शिवशक्तिजी, अहिलेको आन्दोलन राप्रपा भन्नुहोस् कि राजावादी भन्नुहोस् कि ज्ञानेन्द्र शाहजीको लागि पनि एकदमै अवसर थियो कि अवसर छ अहिले पनि। मैले किन भने भन्दाखेरि अहिलेको राज्य सत्ता सञ्चालकहरूसँग जनता रुष्ट छन्, हामीलाई थाहा छ, परिवर्तन खोजिरहेछन् होइन, उहाँहरूलाई सत्तामा देख्न चाहेकी छैनन्। उहाँहरूको पार्टीका केही कार्यकर्ता बाहेक, नेता बाहेक उहाँहरूको सत्तामाथिको हस्तक्षेप जनताले रुचाएकै छैनन् होइन। यो बेला जनताहरू ज्ञानेन्द्रको पक्षमा होस् कि राजावादीको पक्षमा होस् कि ओहिरिएका छन्, दृश्यले पनि देखायो होइन। यस्तो बेला यो अवसरलाई पुँजीकृत गर्नको लागि, यो अवसरलाई आल्टो आफ्नो पोल्टामा पार्नको लागि है उहाँहरूले राम्रो नेतृत्वलाई चाहिँ अगाडि बढाउनु पर्थ्यो, तर उहाँहरू चुक्नुभयो, हदैसम्म
त्यसो ज्ञानेन्द्र शाह पनि चुके होइन त हिजो जो घटना घट्यो चुकेको देखियो।
चुकेको देखियो। उहाँले किन उहाँसँग 2 घन्टा भेट्ने बित्तिकै, अघिल्लो दिन 2 घन्टा भेट्ने बित्तिकै उहाँलाई नै चाहिँ नि कमान्ड दिने भन्ने चाहिँ नि सहमति भएको होइन,
ज्ञानेन्द्र शाहसँग निर्मल निवासमा भेटेर निक्ले पछाडि दुर्गा प्रसाईलाई जनकमान्डर तोकेका छन् नवराज सुवेदीले।
तोके। त्यसको त्यही दिन बिहानसम्म पनि थिएन, अन्यल थियो, हेर्नुहोस्।
घटनाक्रम हेर्दाखेरि अन्यल थियो भनेपछि त ज्ञानेन्द्र शाहले तोकेको जनकमान्डर हो दुर्गा प्रसाई भनेको।
त्यसरी बुझ्नु पर्यो। समाचार त त्यसै गरी विकसित भएर आए होइन, भन्नुहोस् न।
होइन, उनी निर्मल निवासी बगैँचा छिरेको गाडीबाट निस्केको सारा चिज छ समाचारमा कैद छ नि, भिडियोमा कैद छ। त्यो भेटे रे भन्ने पनि कुरा होइन, उनी गएको, भेटेको, कुराकानी गरेको, बाहिर निस्केको सारा चिजहरू त देखिन्छ।
हजुर हो
त्यहाँबाट निक्लेपछि उनी जनकमान्डर भएका छन्।
हो,
यसको हिडन रूपमा त यसको दायित्व त कता कता ज्ञानेन्द्र शाहमा पनि जाने भयो नि त, होइन र?
जान्छ, किन जान्न, किन जान्न, जान्छ, किन जान्न, जान्छ नि,
यसको दायित्व त उहाँमा पनि गयो नि त। यो हिजोको आन्दोलनको नैतिक जिम्मेवारी ज्ञानेन्द्र शाहले लिनुपर्छ। त्यसो भए
उहाँले पनि लिनुपर्छ। अब अहिले फ्रन्ट लाइनमा आएका कमान्डर भनिएका व्यक्तिहरूको त भूमिका पनि सन्देहपूर्ण छ। एउटा त तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा नेता त अलि बाघपटु हुनुहुन्छ, उहाँले आफूलाई विद्वान चाहिँ नि देखाउनुहुन्छ रविन्द्र मिश्र, उहाँ जस्तो मान्छे होइन, त्यसरी अब पढे लेखेको भनिएको व्यक्तिले हेर्नुहोस् त त्यो प्रहरीको आइल्यान्ड, त्यो आइल्यान्ड मलाई याद छ, म ट्राफिकमा 19 महिना बिताएको मान्छे, एउटा आइल्यान्ड चाहिँ नि नेपाल सरकारले दिँदैन, भिख माग्नुपर्छ, भिख याचना गर्नुपर्छ, एउटा आइल्यान्ड दिनुहोस् न, दिनुहोस् न, पानी पर्छ त्यहीँ उभिने हो।
रविन्द्र मिश्रको कुरा गर्नुभयो, रविन्द्र मिश्रको
कति गाह्रो छ ट्राफिकलाई। आफूलाई विद्वान भनेका व्यक्तिले हेर्नुहोस् त हल्लाउँदै हुनुहुन्थ्यो हिजो त्यहाँ, कति अशोभनीय दृश्य हेर्नुहोस्, उचालिराखेका थिए।
मान्छेलाई उचालिराखेका थिए रविन्द्र मिश्र, ठोक्नुहोस् अगाडि बढ्नुहोस् बढ्नुहोस् भनेर प्रोत्साहित गरिरहेका थिए।
ल हेर्नुहोस्, हो हो
आज उनी पक्राउ परेका छन्।
हो। अहिले
भने यो कुरामा मतियार बनाउने भन्ने सूचना हामीले प्राप्त गरेका छौँ होइन। सुन्दाखेरि चाहिँ मानव हत्यामा दुर्गा प्रसाई लगायतलाई मुद्दा चल्ने भयो, त्यसको मतियारका रूपमा धवल शमशेरदेखि रविन्द्र मिश्रहरूसम्मलाई हाल्ने तयारी छ।
शिवजी, हो शिवजी, एकदम यस्तो स्वर्णिम अवसर थियो अहिले राजावादीको लागि, यति स्वर्णिम अवसर थियो, सर्लक्क जनमत बिस्तारै बिस्तारै आउँदै थियो कि यता, किनभने रुचाएकै छैनन् अहिलेकालाई त होइन, आउँदै थियो कि यसलाई चाहिँ नि मैले भने नि तपाईँलाई अघि आफ्नो पोल्टामा पार्न चुके यिनीहरू।
यो ठिक छ सर? त्यसो भए
हेर्नुहोस्, हुन त आन्दोलन, अब आन्दोलनमा क्षति हुन्छ होइन, सतर्कता अपनाउनुपर्छ, विवेक प्रयोग गर्नुपर्छ, सुरक्षाकर्मीको भूमिका अहम हुन्छ, राज्यले चाहिँ नि को रोल पनि अहम हुन्छ होइन, यो क्षति हुनै हुन्न भन्ने कुरा होइन, तर भोलि त ठुला ठुला आन्दोलन त अवश्यम्भावी छ। अब हो त्यो आन्दोलनलाई कसरी राज्यले ट्याकल गर्छ, अब त्यसमा चाहिँ नि राज्यको भूमिका चाहिँ हेर्न बाँकी छ।
सर, अब यसको मूल नेतृत्वलाई नै पक्राउ गर्ने काम जसरी सरकारले अगाडि बढेको छ, हिजो आन्दोलनमा जे जस्तो रूपमा भूमिका खेल्न पर्थ्यो, सक्यो सकेन, कहाँ कमजोरी भयो, कहाँ राम्रा पक्ष भयो, यसका अनुसन्धान हुन विषयहरू आउलान्। त्यस पछाडि यसका मूल नेतृत्वहरू धवल शमशेर पक्राउ परेका छन्, रविन्द्र मिश्र पक्राउ परेका छन्, दुर्गा प्रसाई खोजीमा छन्, स्वागत नेपाल पक्राउ परेका छन्, ज्ञानेन्द्र शाहकै पनि पासपोर्टको चाहिँ रद्द गर्ने कुरादेखि उनलाई चाहिँ अनुसन्धानको दायरामा ल्याउने बारेमा छलफल भइरहेछ, नवराज सुवेदी होम एरेस्टमा रहेका छन्। त्यो मूल नेतृत्वमाथि नै अलिकति कब्जा गर्ने, उनीहरूलाई कारवाहीको दायरामा ल्याउने काम जे सरकारले गर्न खोजेको देखिन्छ, यो स्वागतयोग्य कुरा हो। त्यसो भए यो ठिक हो, कारवाहीको दायरामा ल्याउनुपर्छ यिनीहरूलाई, मूल नेताहरूलाई।
शिवजी, हामीले विगतमा ठुलो ठुलो आन्दोलनहरूमा फिल्ड कमान्डरको भूमिकामा म पनि खटेँ। 20औं 25औंवटा आन्दोलनको साक्षी म पनि छु। अहिले जस्तो होइन, ठुलो ठुलो आन्दोलन होइन। त्यो आन्दोलनमा के हुन्थ्यो भन्दाखेरि यो नेताबाट, यो कार्यकर्ताबाट वा यो व्यक्तिबाट भोलि हुने आन्दोलनलाई फ्युलिङ गर्ने काम चाहिँ हुन्छ है भन्ने बित्तिकै हामीले राति 12, 1, 2 बजे टपक्क टिपेर राख्थ्यौँ उहाँलाई सुरक्षित तौरबाट है। अनि भोलि आन्दोलन त हुन्थ्यो, तर सोचे जति क्षति चाहिँ नि हुन्थेन। हामीले गरेरै आएको यही। अब यो हिजोको आन्दोलनमा कुनै पनि व्यक्तिलाई अघिल्लो दिन चाहिँ नि समातेको सूचनै पल पल विकास भइरहेका सूचनालाई नै अब राम्रोसँग विश्लेषण गर्न नसकेपछि त सबै चाहिँ नि आनन्दले राति सुते। कुनै व्यक्ति यो व्यक्तिबाट भोलि डिस्टर्ब हुन्छ है, अराजक कृत्यमा यो व्यक्तिको रोल चाहिँ नि हुने सम्भावना छ है भन्ने कुरा नै जब जानकारी छैन भने शिवशक्तिजीलाई समाउन जानेको त्यो काम चाहिँ नि भयो के। अब अहिले उहाँहरूलाई हिरासतमा लिएको छ होइन, के कति कारणले हो, मुद्दा चलाउने उद्देश्यले हो कि के हो, कुन मुद्दा, फेरि मुद्दा पनि कुन मुद्दा होइन, अथवा घटनाको बारेमा चाहिँ नि उहाँहरूबाट चाहिँ विस्तृत चाहिँ नि जानकारी लिनको लागि हो कि यो त हेर्न बाँकी नै छ। आज शनिबार हो होइन, उहाँहरूलाई आज मात्र समात्यो होइन। यदि उहाँहरूलाई मुद्दै चलाउन लिएको हो भने त भोलि त कोर्टमा उहाँहरूलाई पेस गर्नै पर्छ र भोलि कोर्टमा पेस गर्दा अभियोग चाहिँ नि के लाग्छ त्यो पनि हेर्न बाँकी नै छ होइन।
त्यही त सर हेर्दाखेरि चाहिँ यिनीहरूमाथि दुर्गा प्रसाईदेखि रविन्द्र मिश्र या धवल शमशेरमाथि कुन मुद्दा आकर्षित हुने देख्नुहुन्छ? तपाईँले पनि हेर्नु भएको छ नि यस्ता विषयहरू, मान्छेको ज्यान गएको छ, अरबौँको सम्पत्ति क्षति भएको छ, यसको नेतृत्व उनीहरूले गरेका छन्। दुर्गा प्रसाईको गतिविधि त ओपन सबै देखि नै हाल्यो, रविन्द्र मिश्रका बोली पनि सुनिहाल्यो। के मुद्दा चलाउन मिल्ने? यसो भोलि प्रहरीले कसरी चलाउँछ हेरौँला।
होइन, सबै होइन, एउटा तपाईँको अनुसन्धान अधिकृतको रूपमा चाहिँ नि हामीले हेर्ने हो भने, विगतको पनि हामीले चाहिँ नि अभ्यासहरू हेर्ने हो भने जसले जिम्मेवारी लिएका छन् त्यो व्यक्तिमाथि चाहिँ नि लक्षित अनुसन्धान हुन्छ। हत्या के अरे जनको व्यक्तिको चाहिँ नि क्षति भएको छ भने त्यही अनुसार हुन्छ, ज्यान मार्ने नै हुन्छ होइन।
ज्यान मार्ने उद्योग, ज्यान उद्योग होइन, ज्यान मार्ने मुद्दा पनि लाग्छ।
लुटपाट भएको छ, तोडफोड भएको छ, क्षति भएको छ होइन। मुद्दा त धेरै चल्न सक्छ, तर अहिले सरकारले कसरी अनुसन्धान बढाएको छ त्यो चाहिँ नि हेर्न चाहिँ नि बाँकी नै छ। हेर्नुहोस्।
हस्, फेरि पनि कुराकानी गरौँला। आजलाई महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
Thank you.